सर,
साहेब,
यहाँको छोटो परिचय पाउन।
मेरो ईश्वरदास, घर गोर्खा पालुङटार।
ईश्वरजी, हामी सतलोक आश्रम धनुषामा हजुरसँग भेट भइसकेको छ। यहाँको व्यवस्थापन देख्दा, यहाँका सन्त रामपालजी महाराजका थुप्रै अनुयायीहरू देख्दा हामी यस्तो असमञ्जस भनेर उहाँको बयान गर्नै नसकिने जस्तो नजारा देखियो हामीले, हैन? यहाँको चाहिँ म्यानेजमेन्टको बारेमा तपाईँले केही जानकारी दिनुहुन्छ कि हाम्रो थुप्रै अनुयायीहरूलाई?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यहाँको व्यवस्थापनको बारेमा हेर्न चाहनुहुन्छ भने यहाँका जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजका अनुयायीहरूको लागि पहिला कुन ड्युटी कुन डिपार्ट कसले सम्हाल्ने, जस्तो सेक्युरिटी सुरक्षादेखिको लिएर गएर खानपानको बनाउनेको, त्यहाँ आएका आगन्तुकहरूलाई चिया नास्ता, हजुरको चाहिँ बस्ने ठाउँ, टोयलेट बाथरुम, ती सम्पूर्ण जानकारी चाहिँ यो डिपार्टले यसरी यसरी सम्हाल्नु गर्नु भनेर चाहिँ सिकाइएको भन्छ। र सिकाए बमोजिमको उहाँले चाहिँ एउटा अनुशासित ढङ्गले एकदम आफ्नो नै वफादारी तरिकाले चाहिँ उहाँहरूले चाहिँ त्यही हिसाबले सम्हालिदिनु भएको हुन्छ। त्यसमा चाहिँ केही गर्नु पर्दैन, एकदम राम्रोसँग चाहिँ बिना प्रशासनको अनुशासन भन्नुपर्छ यसलाई चाहिँ। यहाँ कुनै प्रशासनको आवश्यकता पनि छैन, कसैले चाहिँ यसमा झैझगडा पनि छैन, कसैको तोयोमोयो त्यो केही चिज पनि छैन, कसैको केही चिज हराउँदा पनि हराउँदैन, कसैले केही चिज भेट्यो भने सम्बन्धित निकायमा लगेर बुझाइदिएको हुन्छ। यहाँको व्यवस्थापन सरसफाइदेखिको मात्रै होइन, सुरक्षाको सम्पूर्ण व्यवस्थापन चाहिँ को चाहिँ अति राम्रो ध्यान दिएको हुन्छ।
यहाँ कसरी आफैमा आफैमा मोटिभेटेड यहाँ देखियो हामीले। जस्तै मैले उदाहरणको लागि एकजना स्टुडेन्टले यहाँ केही कचराहरू आफ्नो इच्छाले उठाएर चाहिँ डस्टबिनमा फालेको देखेँ मैले। यो मान्छेहरू आफैमा आफैमा कसरी चाहिँ मोटिभेटेड छ, यो कसरी सम्भव छ?
जुन जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजले हामीलाई दिने ज्ञान उपदेश भनौँ, सत्सङ्ग भनौँ, अथवा चाहिँ उहाँ हाम्रो व्यवहारिक भनौँ, अन्त नियम बनाइन्छ मात्रै पालना गरिँदैन भने यहाँ चाहिँ जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजका अनुयायीहरू चाहिँ एकदम टोटल मर्यादापूर्वक हृदयमाथि छातीमाथि हात राखेर उसलाई त्यो कुरो कसैले गर भन भनेर चाहिँ अर्थ्याउनु अराएर गर्नुमा र उसले आफ्नै विवेकले गर्नुमा फरक, यही फरक हो जगत र भगत भनिन्छ हामीले। जो जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजबाट नाम दीक्षा पाइसकेको भगतहरूलाई चाहिँ त्यो अनुशासनको पाठहरू अटोमेटिकली सिकेका हुन्छन्। सत्सङ्गद्वारा परमात्माले चाहिँ त्यही किसिमका बाणी दिनुहुन्छ, त्यो बाणीलाई हामीले पालना गरे मात्रै हो।
अर्को कुरा सोध्न चाहे, सन्त रामपालजी महाराजका थुप्रै अनुयायीहरू एकदम शिक्षित पनि हुनुहुन्छ। अब यो विभिन्न सोसल मिडिया प्लेटफर्ममा यो संसारको विभिन्न व्यक्तित्वहरूले सन्त रामपालजी महाराजलाई एकतिरबाट विरोधाभास गरेको छ, अर्को प्रकार सन्त रामपालजी महाराजका थुप्रै अनुयायीहरू चाहिँ सोसल मिडिया प्लेटफर्ममा जम्पेर उहाँको तारिफ गरेको हुन्छन्। यसको पछिको राय के हो?
एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजको विषयमा जसले अवगुण र वैगुण रूप चाहिँ एउटा अपभ्रंश फैलाइएको छ, जसले उहाँका किताबलाई शास्त्रसँग ट्राली गरेर एउटा चाहिँ तुलना गरेर पढेका अध्ययन गरेका छैनन्। जो कसैले पनि यदि जगद्गुरु तत्वदर्शी सन्त रामपालजीद्वारा लेखिएका ज्ञानगङ्गा गीता तिम्रो ज्ञान जिउने मार्ग पुस्तकलाई शास्त्रसँग मिलान गरेर पढ्छ, हेर्छ, बुझ्छ, सम्झिन्छ भने उसले कदापि पनि त्यो यो ज्ञानशास्त्र गलत हो भने उसले ठाउँ पाउँदैन। किन? अहिले जगद्गुरु तत्वदर्शी सन्त रामपालजीले एक एक बुँदा बुँदाका पोइन्टहरू फलानु गीताको फलानु वेदको फलानु श्लोकको यति अध्यायको यति श्लोकमा छ, त्यसको प्रमाण त्यहाँ गएर हेर्नुहोस् भनेर उहाँले प्रमाण दिनुभएको छ भने त्यो आक्षेप आरोप लाउनु चाहिँ कारणै छैन एकातर्फ। र जसले चाहिँ अब अहिले हाम्रो यतापट्टिका जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजका अनुयायीहरूले चाहिँ खुलेर के कारणले चाहिँ छातीमाथि हात राखेर अगाडि बढिरहनु भएको छ त भन्दा कसैको लालचीमा, कसैको बनावटी गफमा, कसैको झुटो आश्वासनमा हामी हिँड्नु छैन। जब शास्त्र प्रमाणका ज्ञान हामीलाई बाहिर ल्याउनलाई किन के को आपत्ति भनेर हामीले चाहिँ बकाइदासँग जति सक्दो हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सोसियल मिडिया प्लेटफर्ममा जानुहोस्, इन्स्टाग्राम, ट्विटर, फेसबुक, अन्य जति पनि देखेका सोसियल मिडिया प्लेटफर्मबाट जगद्गुरु तत्वदर्शी सन्त रामपालजीका महाराजका ज्ञानका प्रचारहरूको डङ्का पिटिएको छ। यो आगो लाग्ने, आगो सल्किँदा सल्किनेछ, यो आगो निम्नेवाला छैन। एकदम राम्रोसँग हर लेभलका कुनै जाति, कुनै धर्म, कुनै वर्ग कसैले पनि हरको एउटा मनुष्य आत्माले चाहिँ एउटा सत्य ज्ञान के हो र तत्त्व के हो र उसले मुक्ति र मोक्ष कसरी प्राप्त गर्न सक्छ भन्ने ज्ञान चाहिँ बुझोस् भन्ने नै सन्त रामपालजी महाराजका शिष्यहरूको उद्देश्य रहेको छ। परमात्माको पनि त्यो उद्देश्य हो।
सोसल मिडिया प्लेटफर्मबाट हामीले जानकारी पाए मुताबिक सन्त रामपालजी महाराजको थुप्रै अनुयायी भन्नुहुन्छ, सन्त रामपालजी महाराजले गराइ देखाउनु भयो भन्ने जानकारी पाइएको छ, होइन? यो कहाँसम्मको सत्य हो?
एकदम सही हो, सत्य हो। जे सुन्नुभयो हजुरले त्यो कुरा सही छ। किन सही छ त भन्दा अघि मैले दोहोऱ्याइसकेँ, फेरि दोहोऱ्याउँदा नमिठो लाग्ला।
अन्त भनेको कुराहरू भनिन्छ, व्यवहारमा नियम कानुनमा मात्रै सीमित हुन्छ, त्यसलाई व्यवहारिकमा उतारिँदैन। यहाँ जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजले जे साधना, जे भक्तिविधि, जे तरिकाहरू दिनुहुन्छ त्यसलाई टोटल पालना गर्नुपर्ने एउटा दायित्व कर्तव्य हामीले चाहिँ पालना गरेर चाहिँ उहाँले भने बमोजिम भनेका तरिकाले लागेको भइन्छ।
त्यो समाजका चाहिँ सरकारले गर्न नसकेको कामहरू सन्त रामपालजी महाराजले के के गरेर देखाउनु भएको छ, यसको बारेमा चाहिँ हाम्रो दर्शकलाई जानकारी दिनुहुन्छ कि?
अब यसको बारेमा धेरै कुराहरू जोडिन आउँछन्। अब जस्तो चाहिँ एउटा विश्वबाट चाहिँ कसैलाई मोक्ष प्रदान गरिन्थ्यो, त्यो त सरकारको सम्भवको कुराभित्रै रहेन, त्यो त मोक्षका कुरा त एक नम्बर तत्त्वज्ञानभित्रको कुरा रह्यो, शास्त्र अनुकूल साधनाबाट भक्ति गराउने कुराहरू रह्यो। अर्को जुन दाइजो प्रथाका कुराहरू रहे, सरकारले जति दाइजो प्रथाका कुराहरूलाई ल्याए तापनि अथवा जति चाहिँ एउटा नशामुक्त समाज, कुलतमुक्त समाज अथवा चाहिँ हिंसामुक्त समाज, भ्रष्टाचारमुक्त समाज भनेको मात्रै छ, त्यो कपी मात्रै सीमित छ। र यहाँका जगद्गुरु तत्वदर्शी सन्त रामपालजीका महाराजका शिष्यहरूले चाहिँ जे कुरो उहाँले भन्नुहुन्छ त्यो कुरो टोटल पालना गर्नुहुन्छ। त्यो कारणले चाहिँ सरकारले गर्न नसकेको कामलाई पनि यहाँको चाहिँ एउटा उहाँको व्यवहार र एउटा आचरणले, एउटा एक्टिभिटीले हेर्दा पनि देख्दा पनि सबै कुरा चाहिँ एकदमै ट्रेनिङ प्राप्त जस्तै तरिकाले, ट्रेनिङ प्राप्त जस्तै होइन, ट्रेनिङ प्राप्त नै हो हामीहरू। किन भोलि हाम्रो कारणले जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजको शिष्यले एउटा शिष्यले चाहिँ कमी कमजोरी देखियो, लालची देखियो, मतलब कमी कमजोरी देखियो भने गुरुजीको समेत एउटा नाम बदनाम हुन जान्छ।
मैले अर्को कुरो जोड्न चाहेँ, अब सन्त रामपालजी महाराज जस्तो गुरु कसरी चुन्ने? किनभने यो हाम्रो समाजमा थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कसैले गुरु बनाउनुहुन्न, गुरुको बारेमा ज्ञान छैन, जो कतिपय कुराहरू हामीलाई पनि ज्ञान थिएन। सतलोक आश्रममा धनुषामा आउनाले हामीले पनि धेरै कुराको अनुभव बटुल्ने मौका पाइयो, होइन? यो गुरु चाहिँ कसरी बनाउने र किन बनाउने र गुरु बनाउन किन जरुरी छ, यसको बारेमा हाम्रो दर्शकबिनहरूलाई केही जानकारी दिनुहुन्छ कि?
गुरु प्रथाको कुरा त एकदम आवश्यक छँदैछ। जस्तो भगवान् श्रीरामले पनि गुरु बनाउनु भएको थियो, भगवान् श्रीकृष्णले गुरु बनाउनु भएको थियो र मनुष्य चोलामा गुरु बिनाको त जीवनै सुरु हुँदो रहेनछ। गुरु त चाहियो चाहियो। गुरु पनि कस्तो लेभलको गुरु चाहियो? तत्वदर्शी सन्त गुरु चाहियो। तत्वदर्शी सन्त कसरी चिन्ने? श्रीमद् भगवद्गीता अध्याय 15 को पहिलो श्लोकमा भनिएको छ, ऊर्ध्वमूल वृक्षम अधाशखम, अर्थात् संसार वृक्षको जरा माथि र तल फर्केको हाँगा छ, त्यो हाँगादेखिको पातदेखिको डाँडदेखिको जरासम्म जसले बताउन सक्दछ त्यो नै तत्वदर्शी सन्त भनिएको छ। त्यसको पछाडिपट्टि गएर हजुरका श्रीमद् भगवद्गीता अध्याय 15 श्लोक 16 र 17 मा क्षर अक्षर परम अक्षर पुरुष भनेको छ। त्यो भनेको को यहाँ अहिले कुनै पनि शास्त्रले बताएको छैन। जस्तो श्रीमद् भगवद्गीता अध्याय 17 को श्लोक 23 मा ओम तत्सत भनेको छ, को ओम हो, को तत् हो, को सत हो, कुन क्षर कुन अक्षर कुन परम अक्षर अहिलेसम्म चार वेदले बताएकै छैन। जुन भनेको पाँचौँ वेद सूक्ष्म वेदमा रहेछ यी कुराहरू। अहिले सूक्ष्म वेदका कुराहरू जगद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजले जस्ताको तस्तै शास्त्र प्रमाणलाई ट्राली गरेर आफ्ना शिष्यहरूलाई यही तरिकाले ज्ञान साधना भक्ति दिनुहुन्छ र मनुष्य चोला चाहिँ यो लोकमा रहन्जेल सुख शान्ति आनन्द खुसी प्रेम चाहिँ सबैलाई चाहिएको छ। मरण पश्चात पनि चाहिँ एउटा सतलोक गमन, मतलब चाहिँ एउटा अजर अमर अविनाशी लोक जाने उद्देश्य लक्ष्यका साथ यहाँ चाहिँ लागि भइन्छ।
यो टिभी हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ त?
सन्देशै दिन सक्ने त मेरो त्यत्रो ठुलो हैसियत छैन, एउटा विनम्र निवेदन मात्रै गर्न सक्छु म। यो चाहिँ मनुष्य चोला पाएको हामीले चाहिँ 84 लाख योनि घुमिफिरी भनेको छ। यो मनुष्य चोला यत्तिकै पाइँदो रहेनछ, बल्ल तल्ल पाएको, त्यो पनि चार युगमध्येको सबैभन्दा उत्तम बेस्ट प्राइम टाइम भनेको छ, उत्तम समय चार युगमध्येको अहिले आएर चाहिँ हामीले सत्य तथ्य ज्ञान चाहिँ तत्वदर्शी सन्तजीद्वारा चाहिँ पाएको ज्ञान प्राप्त गरेर मुक्तिमा मोक्षमा जाने सहज बाटो अपनाउनु होला। भएको समयलाई टाइम पासको रूपमा चाहिँ एउटा समयलाई बर्बाद नगर्नु। एक एक श्वास श्वास एक एक सेकेन्ड सेकेन्डको बडा ठुलो महत्त्व मूल्य छ। यो मूल्यवान समयलाई खेर नफाल्नु होला, मोक्षको मुक्तिको बाटो अपनाउनु होला भन्ने एउटा विनम्र एउटा निवेदन गर्न चाहन्छु।
जानकारी दिनुभयो, धन्यवाद।
दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरलाई धन्यवाद।